यहाँ चाहिँ अब दाताको नाम टाँस्नु पर्ने भयो।
ए काट्नुपर्ने भयो है।
अनि त्यो भएर अरू ठाउँ अब नमिल्ने भयो राख्ने होइन।
पुतलीको पुच्छर किन काट्यो भन्दा त यो रहेछ कुरो।
अनि यो डोनरको नाम राख्नुलाई चाहिँ त्यो स्पेस बनाएको।
किन पुतलीको पुच्छर काट्यो भन्ने कुरा भर्खरै मैले हाम्रो दर्शकसँग कुराकानी गरेँ। दाताहरूको नाम राख्नको लागि नेम प्लेटको लागि चाहिँ त्यो काटिँदो रहेछ। एउटा स्टेप बन्दै रहेछ यस्तो खालको है। यहाँ चाहिँ वाल यता तल्लोपट्टिबाट उठिरहेछ।
र हाम्रो रोजन भाइले चाहिँ धरानमा रोजन भाइ जस्तो मूर्तिकला उहाँ जस्तो चाहिँ धरानमा नभइदिएको थियो भने सायद यतिको संरचना बन्दैन थियो, यो असम्भव हुन्थ्यो। हामीले बाहिरको मान्छेलाई लिएर चाहिँ सम्भव पनि हुँदैन थियो होइन। अब किनभने उहाँले विभिन्न अब जुन चिल्ड्रेन पार्क जस्तै अब जति बच्चाहरूले अब त्यहाँ विभिन्न त्यो एउटा जनावरको पनि उहाँले रूप बनाउनु भएको छ, टाउको बनाउनु भएको छ।
टाउको है।
त्यसपछि त्यो ढङ्गको चाहिँ एउटा त्यहाँ गमला बनाउनु भएको छ। ढङ्गलाई चाहिँ बाहिरबाट यता ढुङ्गाले खिपेर मेसिनले खिपेर यति मेहनतले चाहिँ त्यो ढुङ्गालाई चाहिँ ढङ्ग के अरे गमला बनाउनु भएको छ।
अब भने म तपाईँलाई गोर्खा चौतारीतर्फ प्रवेश गराउँदैछु। गोर्खा चौतारीको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिने क्रममा यहाँले देखिरहनु भएको छ यो गोर्खा चौतारीको मुख्य क्रस खुकुरी राख्ने स्तम्भ। र म आज यताभित्र लान्छु। यहाँबाट यसरी झर्ने ठाउँ छ है, यसरी भित्र प्रवेश गर्न सकिन्छ। अनि यहाँ फलैचाहरू छन् दर्शक महानुभाव, यसरी फलैचाहरू चाहिँ तपाईँको चाहिँ वरिपरि यसरी नै फलैचा बस्नेछन् यहाँ होइन। अब यो बिचमा चाहिँ तपाईँको के छ भन्दा पल्लोपट्टिबाट यहाँबाट उकालो चढ्ने ठाउँ छ भने यो चाहिँ छाता जस्तै आकारको एउटा बनेको छ। र यहाँबाट तपाईँको चाहिँ के हुँदैछ, क्रस खुकुरी चारैतिर फर्किएको राखिँदैछ। यो बाटो अत्यन्त सुन्दर बन्दैछ आराधरान नजिकैबाट। र यसले गर्दाखेरि पनि तपाईँको के छ भन्दा अब GWT को निकै राम्रो काम अगाडि बढिरहेको छ। यहाँ चाहिँ एसियन टोयलेटहरू भयो र युरोपियन टोयलेट बनाउनका लागि चाहिँ उहाँहरूले यसरी गोर्खा चौतारी टिमले नै यहाँ बनाउँदै हुनुहुन्छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै दिनपछि श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेको छु छ भन्ने बारेमा जानकारी दिनका लागि यो श्रमदान चौताराको यो बाहिरपट्टिको बाटो हुँदै यसरी पुतली राखिएको छ चेयरमा पनि है। अब यो सँगै थुप्रै चिजहरू बन्दैछन् यहाँ। आज यो सँगै म तपाईँहरूलाई गोर्खा चौतारीतर्फ लिएर जाँदैछु। हाम्रो जस सर यतातिर हुनुहुन्छ। ल, के पुतलीको पुच्छर काट्दै हो कि हो?
हजुर,
किन भयो जस सर?
यहाँ चाहिँ अब दाताको नाम टाँस्नु पर्ने भयो।
ए काट्नुपर्ने भयो है।
अनि त्यो भएर अरू ठाउँ अब नमिल्ने भयो राख्ने होइन।
पुतलीको पुच्छर किन काट्यो भन्दा त यो रहेछ कुरो।
अनि यो डोनरको नाम राख्नुलाई चाहिँ त्यो स्पेस बनाएको।
ए यतिखेर चाहिँ यो पुतलीको पुच्छर धमाधम काटिँदो रहेछ यहाँ। र किन भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ दाताको नाम राख्नका लागि रहेछ। अब यो पनि काटिँदैछ, यहाँले देखिरहनु भएको छ। ओहो, त्यसले काट्नु पर्यो है।
यो फेरि अलि हाइट नमिलेको हौ, कस्तो भएर यस्तो भइरहेको।
माथि लानु।
अझै माथि काटिने भयो क्या यो चाहिँ।
ए खै एकछिन नापौँ है तपाईँले नापौँ।
त्यो गर्दा
कहाँनिर काट्नु?
अझ काट्ने भने यहाँ यसो गरेर छर्की जान्छ, छर्कीको भेटको तल बस्नु।
यसरी काटिँदैछ पुतलीको पुच्छर। किन पुतलीको पुच्छर काट्यो भन्ने कुरा भर्खरै मैले हाम्रो दर्शकसँग कुराकानी गरेँ। दाताहरूको नाम राख्नको लागि नेम प्लेटको लागि चाहिँ त्यो काटिँदो रहेछ। र यो पुतलीको चाहिँ यस्तो थियो पहिला चाहिँ है, यहाँ देखिरहनु भएको छ।
दर्शक महानुभाव, यो श्रमदान चौताराबाट अब गोर्खा चौतारीतर्फ लाग्दैछु र यो बाटो बन्नका लागि यसरी तीव्र गतिमा काम भइरहेको यहाँलाई देखाएँ है दर्शक महानुभाव है। यो चाहिँ कस्तो भने तपाईँको चाहिँ यहाँ आरसिसी ढलाइवाला बाटो बन्दैछ, यसको लागि चाहिँ गोर्खा चौतारी टिमले नै गर्दैछ। यतातिर यो उठिसकेको रहेछ, निकै गजबले छेउमा बसिसकेको छ। अब यसरी ढलाइ हुँदै आइरहेको छ भने गोर्खा चौतारीको पछिल्लो अवस्था के छ भन्ने बारेमा पनि म यहाँलाई जानकारी दिनेछु आज। र खास गरेर चाहिँ यो आराधरान मासतिरपट्टि जुन चाहिँ श्रम संस्कृति पद मार्ग बाटै जोडेर आउनेमा चाहिँ यहाँ चाहिँ फेरि एउटा स्टेप बन्दै रहेछ यस्तो खालको है। यहाँ चाहिँ वाल यता तल्लोपट्टिबाट उठिरहेछ। यो किन यस्तो बनाइरहेछ भन्ने बारेमा म यहाँलाई कुराकानी गर्ने नै छु। यहाँ सायद गोर्खा चौतारीको आँगन परेर पनि हुनसक्छ। यहाँ त यता पो उठाइयो है, यो आँगन भएर होला। गीता दिदी नमस्कार, फर्किनु भयो दिदी?
हजुर, फर्किने बेला भएको छैन भाइ।
दिदी कस्तो भने हेर्दा हेर्दा हेर्नुहोस् त यो ठाउँ
कस्तो दामी भयो बहिनी।
है। अब यो यस्तो बन्दैछ होइन, अनि यतातिर यस्तो बन्दैछ। दिदीले बनाउनु भएको फुलबारीको राम्रो संरक्षण हुने भयो नि त।
हजुर, अब चाहिँ संरक्षण भयो। अब यो बाटोदेखि मुनि त पुरै बाह्रै मास फुल्ने फुलहरू रोप्दैछु। अब मेरो साथीले पनि उता बाहिरबाट चाहिँ 5000 दिन्छु फुल रोप्नु भनेर भनेको छ।
त्यो त मैले त पुरै गरिनँ, यति लाउनु अनि त्यो बस्ती हल्का लाउनु थियो, अनि त्यहाँ त लाउनु पर्ने होइन, लाउन त्यहाँ त
अनि त्यसको जति आउँछ। अनि यो एरियामा अब यो कम्प्लिट बनाइसकेपछि चाहिँ अनि मल ल्याएपछि चाहिँ जुन अब यो श्रमदान चौतारीदेखिको चाहिँ यतादेखिको लस्करै फुल बनाउनु भन्दैछु।
होइन, त्यहाँ त लाउनै पर्छ लुगा तिनवटा अनि यता माथिल्लोपट्टि एउटा,
फुल चाहिँ किनभने फुलले गर्दाखेरि चाहिँ पर्यटकहरूलाई पनि अलिक
हो
यता माथिल्लोपट्टि एउटा।
होइन अलिक हुन्छ नि त नि उहाँहरू। अनि
भनेपछि हेर्दा हेर्दै के बन्यो भने है यो ठाउँ दिदी।
के बन्ने बन्ने सोच्नै नसकिने।
अब गोर्खा चौतारी यस्तो बन्दैछ, अनि यतातिर बाटो पनि बन्दैछ। उता श्रमदान चौतारामा मान्छे झुम्न थालेका छन् होइन।
हजुर,
कस्तो बन्यो श्रमदान चौतारा चाहिँ तपाईँलाई कस्तो लाग्छ दिदी?
अचम्म लाग्छ। अनि त्यही म भन्छु क्या, हामीले सबैभन्दा पहिला चाहिँ हाम्रो मेयर साहबलाई होइन धन्यवाद, उहाँको भिजन। त्यसपछि मेयर साहबलाई देखिको यतिको यहाँसम्म चाहिँ बनेको चाहिँ रोजनलाई हामीले प्रथममा दिनुपर्छ, मेयरको रोजनले।
है है
अरू पनि हुनुहुन्छ उहाँहरू होइन, तर उहाँहरू त जुन बाहिरबाट सहयोगदाताहरूले उहाँलाई विश्वासले पठाउनु भएको रकमको त्यो विश्वासले पठाएको रकमलाई चाहिँ सदुपयोग उहाँले गर्नुभएकोले गर्दा त्यसलाई व्यवस्थित तरिकाले चाहिँ त्यसलाई लगानी गरेको गर्दाखेरि उहाँहरू पनि एउटा राम्रो विश्वासिलो हुनुहुन्छ होइन। तर हाम्रो रोजन भाइलाई चाहिँ धरानमा रोजन भाइ जस्तो मूर्तिकला उहाँ जस्तो चाहिँ धरानमा नभइदिएको थियो भने सायद यतिको संरचना बन्दैन थियो, यो असम्भव हुन्थ्यो। हामीले बाहिरको मान्छेलाई लिएर चाहिँ सम्भव पनि हुँदैन थियो होइन। अब किनभने उहाँले विभिन्न अब जुन चिल्ड्रेन पार्क जस्तै अब जति बच्चाहरूले अब त्यहाँ विभिन्न त्यो एउटा जनावरको पनि उहाँले रूप बनाउनु भएको छ, टाउको बनाउनु भएको छ।
टाउको है।
त्यसपछि त्यो ढङ्गको चाहिँ एउटा त्यहाँ गमला बनाउनु भएको छ। ढङ्गलाई चाहिँ बाहिरबाट यता ढुङ्गाले खिपेर मिसिनले खिपेर यति मेहनतले चाहिँ त्यो ढुङ्गालाई त्यो ढङ्ग के अरे गमला बनाउनु भएको छ ढङ्ग पुरेर होइन। जस्तै अब यो अर्ग्यानिक अब ढुङ्गाको चाहिँ गमला छ तपाईँको। यो आरा धरान बन्ला, आरा धरान कतैबाट चाहिँ होइन, अब केही कतैबाट चाहिँ आरा धरान बन्ला होइन। तर हाम्रो रोजन भाइ चाहिँ नभइदिएको थियो भने यतिको धेरै चाहिँ हाम्रोमा यति धेरै भिजन हो, तर
मेयर साहबको त भिजन हो, तर रोजनको जुन खालको चाहिँ एउटा कला छ नि, त्यो कला चाहिँ यदि धरान बाहिरको भइदिए यसरी हुँदैन थियो होइन
कला छ हुँदैन थियो, हुँदैन थियो। अनि हामीले मेयर साहब पछिको मैले चाहिँ एकदम मैले हृदयदेखि हामीले मान्नुपर्ने उहाँलाई हामीले रोजनलाई एकदम रोजनलाई मान्नुपर्छ पहिला।
है
यो मेयर पछि दोस्रो रोजन हो।
है।
उहाँहरू अरू अघि पनि भने अरू भनेको चाहिँ बाहिर सहयोगीदाताहरूले उहाँको नाममा डोनेसन पठाउनुहुन्छ। त्यो डोनेसनलाई चाहिँ राम्रो तरिकाले व्यवस्थित तरिकाले कुनै त्यो पैसालाई चाहिँ यताउता नगरिकन चाहिँ त्यो ठाउँमा भन्नुभएको उसमा सदुपयोग गर्नुभएकोमा उहाँहरू विश्वासिलो। तर वास्तवमा यहाँ रोजन भाइ चाहिँ मूर्तिकला रोजन भाइ नभइदिएको थियो भने आज हामी यो ठाउँमा यस्तो धेरै यो जुन फलैचा तपाईँको यसलाई म सोफा सेट जस्तो फलैचा होइन, मैले हप्तामा एकचोटि धुन्छु, किनभने अब त्यो नधुएन भने होइन चरा आएर हगिदिँदो रहेछ।
कलाहरू। हजुर।
त्यसपछि त्यसलाई चाहिँ धुलो चिपचिपमा त्यो खाल्टाखुल्टीमा धुलोहरू पुरै नै त्यो पस्छ होइन। अहिले पनि मैले पुरा क्लिन सफा मलाई धोएपछि घरको जस्तै आनन्द सफा हुन्छ होइन। अनि अब बढार्नु त म भ्याउँदिनँ, प्रायः जहिले यहाँ बढार्ने हाम्रो टार्जन भाइ हुनुहुन्छ है, बिचरा टार्जन भाइले सबै सफा गर्नुहुन्छ, उहाँले नगरिदियो भए मैले गर्नु पर्थ्यो होइन। अहिले उहाँले मलाई टार्जन भाइले मलाई एकदम साथ दिनुभएको छ। अनि त्यही कारणले गर्दाखेरि मलाई यति खुसी लाग्छ कि म अचम्म लाग्छ रोजन भाइको कला देखेर। रोजन भाइ जस्तो उहाँ यति धेरै समुद्र के उहाँसँग अहिले यति धेरै हामी एक वर्षभन्दा पनि बेसी उहाँहरूसँग हामीसँग यसरी काम गरियो हिँड्यो, तर उहाँले चाहिँ उहाँको यति उज्यालो क्या, उहाँमा पनि केही छ क्या, के चाहिँ एउटा हाम्रो माङले दिनुभएको शक्ति ज्ञान उहाँसँग पनि अद्भुत शक्ति उहाँसँग छ, मेयर सरपछि उहाँको पनि छ होइन।
पक्कै पनि छ। हजुर।
मेयर रोजन भाइलाई त हामीले एकदम हृदयदेखि नै मान्नुपर्छ।
यदि मेयरको
अहिले तपाईँको 4 नम्बर वार्डमा होइन कतिले हजुर आँखा भन्छ होइन, के के भनेर बनिरहेछ जुन त्यो ढुङ्गामा चाहिँ होइन, मान्छेको आफ्नो त्यो एउटा के के हुन्छ नि बनिरहेछ, त्यो पनि उहाँकै त कला हो होइन, उहाँलै कन्सेप्ट हो, उहाँकै कला हो होइन।
ढुङ्गे कला पार्क बन्दैछ। हजुर हजुर हजुर, हो, उहाँकै कन्सेप्ट हो
उहाँलाई चाहिँ हामीले पहिला प्राथमिकता त हाम्रो मेयर साहबलाई पनि उहाँलाई एकदम हृदयदेखि हामीले उहाँलाई चाहिँ मान्नु नै पर्छ।
है।
त्यति धेरै कला
यदि मेयरको भिजन मात्रै भएको भए रोजनको कला नभएको भए यहाँ फिक्क हुन्थ्यो है।
हुँदैन थियो, हुँदैन थियो, हुँदैन थियो।
है,
न यो गमला बन्थ्यो, न यो बगनबेली नै फुलाउन सकिन्थ्यो, न एउटा चिल्ड्रेन पार्क जस्तो यो के श्रमदान चौतारी अहिले उहाँ त्यहाँको नामाकरण त अहिले राख्नुभएको छैन होला, तर मैले सुनेको श्रमदान चौतारी भन्ने सुने होइन।
श्रमदान चौतारा। हजुर।
उहाँको कलालाई हामीले मान्नुपर्छ, उहाँलाई हामीले मान्नु नै पर्छ।
यदि रोजनको कला नभएको भए मेयरको भिजन नुन बिनाको तरकारी चाहिँ फिक्का हुन्थ्यो है।
हुन्थ्यो, हुन्थ्यो, त्यो त हुन्थ्यो, एकदमै हुन्थ्यो। किनभने बाहिरको मान्छेलाई हामीले जेला दिएर ल्याउनु पर्थ्यो होइन, हामीले कबलेर ल्याउनु पर्थ्यो। उहाँले त आफ्नो घरलाई छोडेर होइन दिन रात यहाँ नै उहाँ यहीँ खटाएर मान्छे लगाएर खटाएर खटेर उहाँ राति जानुहुन्छ। अनि मूर्ति अब मूर्ति दिनमा बनाएर ल्याउनुहुन्छ होला, फलैचा बनाएर राति जहिले पनि राति उहाँले लिएर राति राख्नुहुन्छ। अनि भोलि बिहान आएर फेरि गर्नुहुन्छ। जहिले पनि उहाँ राति आउनुहुन्छ, दिन भ्याउनुहुन्न होइन। अनि भने उहाँले यति धेरै म हृदयदेखि उहाँलाई त मैले पनि अद्भुत शक्ति त मेरो सँगसँगै उहाँलाई पनि एउटा भगवान्को उहाँसँग चाहिँ केही अद्भुत शक्ति छ भन्ने चाहिँ एकदम मलाई त्यो लाग्छ।
हस् दिदी, धन्यवाद दिदी।
हुन्छ, हस्।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो गीता दिदी। यो श्रम संस्कृति पार्कलाई सिँगार्ने, यो श्रम संस्कृति पार्कलाई अत्यन्त चाहिँ माया गरिरहने व्यक्ति हुनुहुन्थ्यो र उहाँसँग मैले कुराकानी गरेँ। अब भने म तपाईँलाई गोर्खा चौतारीतर्फ प्रवेश गराउँदैछु। गोर्खा चौतारीको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिने क्रममा यहाँले देखिरहनु भएको छ यो गोर्खा चौतारीको मुख्य क्रस खुकुरी राख्ने स्तम्भ। र म आज यताभित्र लान्छु। यहाँबाट यसरी झर्ने ठाउँ छ है, यसरी भित्र प्रवेश गर्न सकिन्छ। अनि यहाँ फलैचाहरू छन् दर्शक महानुभाव, यसरी ए फलैचाहरू चाहिँ तपाईँको चाहिँ वरिपरि यसरी नै फलैचा बस्नेछन् यहाँ होइन। अब यो बिचमा चाहिँ तपाईँको के छ भन्दा पल्लोपट्टिबाट यहाँबाट उकालो चढ्ने ठाउँ छ भने यो चाहिँ छाता जस्तै आकारको एउटा बनेको छ र यहाँबाट तपाईँको चाहिँ के हुँदैछ, क्रस खुकुरी चारैतिर फर्किएको राखिँदैछ। र अब लगभग लगभग गोर्खा चौतारीले निकै आकार लिइसकेको अवस्था छ। प्राइमर लगाइएको रहेछ यहाँ रङ लगाएको ठाउँमा। अनि योसँगै चाहिँ तपाईँको यो जुन ग्रिलमा चाहिँ जडान गरेको ठाउँमा रङ लगाइएको रहेछ। र यो पल्लोपट्टिको यो पिल्लर छ, यो पिल्लर चाहिँ तपाईँको कस्तो हो भने यहाँ चाहिँ इन्डियन आर्मीको इतिहास लेखिन्छ भने यतातिर म यहाँ बिस्तारो कुदाउँछु यहाँलाई। यहाँ चाहिँ सिङ्गापुर पुलिस फोर्सको र यसै गरी यता चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ ब्रिटिसको रहने भनेर भनिएको छ। र यो सँगै चाहिँ यो गोर्खा चौतारी अत्यन्त सुन्दर संरचनाको रूपमा बनिरहेको छ भने यहाँ अब यहाँ यसरी चाहिँ फलैचा यो चौतारी राखिसकेको छ भित्र यो चौतारा। र यो ब्रेन्ची राखिएसँगै अब यो भित्तामा चाहिँ गोर्खा चौतारी लेखेको आफ्नै उत्पादनको टाइल हुन्छ अरे, यो लगाइनेछ। र म अब यसरी यहाँबाट चाहिँ बाहिरिँदैछु, माथि उक्लिँदैछु र यो मोनुमेन्टको सिधै आइपुगेँ।
यसरी चाहिँ गोर्खा चौतारी साँच्चै तीव्र गतिमा निर्माण भइरहेको छ भने यहाँले देखिरहनु भएको यो दृश्य जुन चाहिँ म तपाईँलाई देखाउँदैछु। यतातिर यस्तो जुन यो संरचना यहाँले देखिरहनु भएको छ, क्रस खुकुरी पर देखिरहनु भएको छ, हो त्यस्तै खुकुरी चाहिँ माथि चारवटा बस्नेछन् र अत्यन्त सुन्दर संरचनाहरू बन्न गइरहेका छन् दर्शक महानुभाव। यो गोर्खा चौतारी लाहुरेहरूको इतिहास, लाहुरेहरूको वीरताको गाथा, लाहुरेहरूको कथा व्यथा यो ठाउँमा आएर पनि बुझ्न र देख्न सकिनेछ। यस्तो बनिरहेको धेरै दिनपछि आज गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिइरहेको छु। निर्माण क्रम तीव्र गतिमा भइरहेको छ। बाहिरपट्टि ट्याक्टिकल गार्डन जुन खालको चाहिँ बन्दैछ, शौचालय बन्दैछ, त्यसको अवस्था पनि म देखाउने छु। र विशेष गरेर अब म यहाँलाई बाटोतर्फ लिएर जाँदैछु। यो कर्नर गार्डनबाट यसरी उत्रिएपछि चाहिँ तपाईँको चाहिँ यो बाटो इन्टरलक इँटा छ। यो इन्टरलक इँटाले यसरी बनाएको यो ठाउँ ल अत्यन्त सुन्दर बाटो बन्दैछ। यसरी श्रम संस्कृति पार्क घुम्न आउनेहरूको भिड सधैँ लागिरहन्छ, यहाँले देखिरहनु भएको छ। र यो गोर्खा चौतारीको तल्लोपट्टि जुन एउटा बाटो बनिरहेको छ, यो सडक चाहिँ परसम्मै बन्छ। तीव्र गतिमा यो बाटोको पनि काम भइरहेको म यहाँलाई आज देखाइरहेको छु। यो बाटो अत्यन्त सुन्दर बन्दैछ आरा धरान नजिकैबाट। र यसले गर्दाखेरि पनि तपाईँको के छ भन्दा अब GWT को निकै राम्रो काम अगाडि बढिरहेको छ। दाताहरूको माया साथले गर्दा आज यो क्षेत्र यति राम्रो र यति सुन्दर बन्दैछ। ठ्याक्कै यो ठाउँ चाहिँ हिजो पानी पर्दाखेरि एउटा नाला थिएन होइन, त्यो हिसाबको अवस्था थियो भने आज यति सुन्दर संरचना बन्दै गइरहेको छ दर्शक महानुभाव। र यो एउटा धरानीहरूको लागि गौरवको विषय पनि हो। धरानीहरूको लागि एउटा चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ एउटा यति राम्रो विकासहरू भइरहेका छन् दाताको सहयोगहरूबाट। र म यता छिराएँ ट्याक्टिकल गार्डनतर्फ। यो ट्याक्टिकल गार्डनको चाहिँ यो बङ्कर पनि बनिरहेको थियो। यो बङ्करको अवस्था चाहिँ के छ त, यो पनि म यहाँलाई देखाउँछु है त। जुन बङ्कर बन्नेवाला छ र यहाँनिर चाहिँ जुन यसरी जुन चाहिँ तपाईँको यो हिसाबमा चाहिँ यस्तो तरिकाले बनाइएको छ र यो भित्र चाहिँ एउटा अत्यन्त सुन्दर बङ्कर बन्दैछ। त्यो बङ्कर भनेको चाहिँ लाहुरेहरूको जुन पहिला भर्ती हुँदाखेरि चाहिँ हङकङको सेकङमा हुन्थ्यो अरे, जुन क्रप छानावाला ब्यारेक र त्यहीको सम्झना दिलाउने खालको बनाइने र यो म्युजियम भन्ने पनि बन्दैछ। र यतातिर रोपिएका यी बिरुवाहरू यहाँ पाखा भित्ता जस्तो बनाएर अत्यन्त सुन्दर बनाइएको छ यो ठाउँ। र लाहुरेहरूको बिहिबारको श्रमदानले पनि फेरि अर्कै खालको एउटा प्रभाव परिरहेको छ। र यहाँ चाहिँ यो ट्याङ्की, यो सेफ्टी ट्याङ्की बनिसकेको रहेछ, देखिरहनु भएको छ। अब चाहिँ यसलाई मिलाउँदै हुँदो रहेछ उहाँहरूले। ल हेर्नुहोस् त, यो आधुनिक शौचालय पनि यसरी तीव्र गतिमा निर्माण भइरहेको छ दर्शक महानुभाव। यो शौचालयसँगै अब गोर्खा चौतारी पनि कम्प्लिटको चरणमा, अन्तिम अन्तिम चरणमै भन्नुपर्छ, किनभने अब फागुन चैत वैशाख 19बाट यो एनिहाउ उद्घाटन गर्ने भन्ने कुरा छ। त्यसले गर्दाखेरि नि यो पुरानो खानेपानीको ट्याङ्की यसलाई चाहिँ तपाईँको चाहिँ सुन्दर एउटा बङ्करको रूपमा निर्माण अगाडि बढाइएको छ नि। यतातिर चाहिँ तपाईँको यो यहाँ चाहिँ एसियन टोयलेटहरू भयो र युरोपियन टोयलेट बनाउनका लागि चाहिँ उहाँहरूले यसरी गोर्खा चौतारी टिमले नै यहाँ बनाउँदै हुनुहुन्छ होइन। अत्यन्त सुन्दर छ यो। ल हेर्नुहोस्, पानी लगाएर क्युरिङ गरिरहेछ।
यसरी चाहिँ यो ट्याङ्की, सेफ्टी ट्याङ्कीलाई अब फाइनल गर्ने तयारी भइरहेको छ। सायद मलाई लाग्छ माथि अब ढलाइ पनि हुँदैछ होला, होइन? ढलाइको तयारी नै भयो भन्नुपर्दा नि हुन्छ। धमाधम यसरी यहाँ काम भइरहेको छ। दर्शक महानुभाव, यो चाहिँ आरा धरान नजिकैको दृश्य देखाइरहेको छु। यो आरा धरान क्षेत्र हो। र यहाँ लाउरेहरूको टिम, गोर्खा चौतारी टिमले चाहिँ यो ठाउँमा सडक बनाउने अथवा भनेर चाहिँ यसरी तीव्र गतिमा आफ्नो काम बढाइरहेको छ भने के के भइरहेको छ भन्ने कुरा त यहाँलाई देखाइरहेको छु। यसरी यो चाहिँ आरा धरानमा सधैँ सधैँ श्रम संस्कृति पार्कमा सधैँ सधैँको भिड हुने गर्छ। यो भिडभाड, यो ठाउँमा घुम्न आउनेहरूको उस्तै खालको एक प्रकारको क्रेज र यो क्षेत्रमा बनेको सबैभन्दा पहिले ढुङ्गे गमला चाहिँ यो दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ। अहिले अत्यन्त सुन्दर छन्, तर सबैभन्दा पहिला बनेको ढुङ्गे गमला यिनी हुन्। र यो सँगै तपाईँलाई यहाँ देखाएँ, यतातिर चाहिँ अब यो जुन देखिरहनु भएको छ यहाँले अत्यन्त सुन्दर नाला बनाइएको छ। यो चाहिँ ठ्याक्कै खोलामा लगाइएको छ यतातिर। यसरी चाहिँ सुन्दर संरचना बनेको छ। यो वास्तवमै भन्नुपर्दा एउटा नमुनाको रूपमा यहाँ काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। यति धेरै घुम्न आउनेहरू पनि हुनुहुन्छ है, हेर्नुहोस् त। र आज गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा मैले यहाँलाई यति नै जानकारी दिएँ र गोर्खा चौतारी टिमले गरिरहेको कामको बारेमा पनि यति नै। र कस्तो लाग्यो आजको यो भिडियो? धेरै दिनपछि श्रम संस्कृति पार्क क्षेत्रमा म आएँ र त्यहाँबाट तपाईँको चाहिँ जुन गोर्खा चौतारी अनि त्योसँगै चाहिँ तपाईँको चाहिँ यहाँ आसपासमा बन्दै गरेका ती संरचनाहरूको बारेमा यति नै जानकारी दिएँ। पक्कै पनि यहाँलाई धेरै दिनपछिको यो भिडियो मन पर्यो अथवा यो भिडियोमा केही नयाँ चिजहरू देख्नुभयो भन्ने लागेको छ। र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।